राईहरूको मुन्दुम जुन भनिन्छ त्यो मुन्दुम नै वास्तवमा पहिलो वेदभन्दा पनि अगाडि लेखिएको, जसलाई चाहिँ दयानन्द सरस्वतीले अवैदिक भनेको छ, तैत्तिरीय संहिता भनेको मुन्दुम नै हो है। त्यो पहिला नै लेखिएको छ। आफूलाई पहिला चिन्नु पर्यो। आफूलाई नेपालीहरूले नचिनेर यो समस्या जुन आएको छ त्यो कुरासँग म असहमत भएर यो तेस्रो भागमा आइपुगेँ होइन। यहाँ चाहिँ अब मेरो पब्लिसर बुकेलले ब्याक पेजमा इतिहास निर्माणका क्रममा गरिएका अपव्याख्या, नेपाली भूगोल, सभ्यता, धर्म, भाषा, संस्कृति, सम्पदा, संस्कार र जीवनशैलीप्रति बोलिएका धावाहरूको जवाफको असहमति 3 भनेर जुन राखिदिया छ, वास्तवमा सही नै कुरा गरिदिया हो मेरो तर्फबाट भएको भए पनि। र अब मलाई एकजना पाठकले के भन्नुभयो भने यो त के असहमति 3 भनेर राखे, त इन्द्रजाल भनेर राखे भए हुन्थ्यो, किनभने यसमा यति विविध विषयहरू छ, तर समस्या छ पनि। नेपालको यति विविध विषयहरू छ कि त्यो एउटा दुईटा शीर्षकमा गएर समेटिन पनि सक्दैन। त्यसै भएर मैले समेट्ने कोसिस गरेँ। तपाईँहरूले जे कमेन्ट गर्नुभए पनि पछि पढिसकेपछि अथवा खोज्नु भएपछि, खोजेर यसबाट गुज्रिनु भएपछि जे कमेन्ट गरे पनि जे कुरा चित्त बुझाउनु हुँदैन त्यसलाई स्वागत गर्न, त्यसलाई सहर्ष स्वीकार गर्न म आफू चाहिँ तयार छु होइन। अरूले के भन्छन् भन्ने कुरा हुँदैन। र एकपल्ट तपाईँ नेपाली हो, पक्कै पक्कै मलाई नेपाली हो, नेपाली माटोप्रति माया छ, नेपालको हावापानीप्रति माया छ, नेपालको परम्पराप्रति माया छ, मूल्य र मान्यता र इतिहासप्रति माया छ भन्ने तपाईँलाई लाग्छ भने मलाई लाग्छ तपाईँ मसँग मेरो असहमतिमा सहमत हुनुहुन्छ।